फाइनल्ली हामी चाहिँ होन्डाईको सोरुम अगाडि आएको, बिर्तामोड एलायन्स मोटर्स अनि छ र भित्रपट्टि छ गाडीहरू चाहिँ इलेक्ट्रिक हो छ र यो कुन नयाँ मोडल हो? क्रेटाको नयाँ मोडल रहेछ होन्डाईको। हाम्रो चाहिँ पुरानो मोडल भइसक्यो अब त। मेरो छोरीले खाँदै हुन्छ। भोक लाग्यो? जाउँ परै जाउँ अब होइन। अनि अहिले एकछिनमा आउँ न त गाडी लिनु चाहिँ ल। यहाँनिर मामुहरूसँगै पर गएर यो ज्याकेट त खोलिराख्नुपर्छ होला हौ छोरा। यस्तो धुने हो अब यो फोहोर यस्तो भयो अब यसलाई टिलिक्क बनाउने अनि लिएर जाने। हाम्रो पुन्टेलाई टिलिक्क बनाएर लिएर जाने। मेरो छोरो त्यहाँनिर। छोरो भोक लाग्यो? छैन, धेर नखानु भएको त्यो चक्लेट। हो र, भर्खर एउटा मात्रै खानु खोजेको। ए सुनसान छ दसैँले गर्दा सबै पुरै। कियाको सर्भिस सेन्टर चाहिँ यहाँ रहेछ, कत्रो ठुलो है कियाको सर्भिस सेन्टर र सोरुम पनि हो कि हो? कार वास सोरुम त होइन होला होइन, वास गर्ने ठाउँहरू रहेछ। बिर्तामोड सुनसान छ एकदमै, सबै बन्द छ। आइमार्ट ए अटोमै जाउँ क्या हो साथीहरू। बिर्तामोड पुरै सुनसान, पुरै बन्द। बाबा र छोरो यहाँनिर हात पुरै हात समातेर हिँड्दैछौँ। अनि यो चाहिँ सबै बन्द छ, वरिपरिको एरिया खुल्ला रोड। अटो पनि पाएको छैनौँ हामीले त, भन्छ र भनेर भनौँ भने मान्छे हाँस्छ होला यो भिडियो कसैले हेऱ्यो भने चाहिँ। तर केही नै छैन क्या, सुनसान छ, यस्तो सुनसान छ। अब कत्रो कत्रो गाडी हो। अब हामी सिधै बिएनसी हस्पिटल जाने। ती त हो नि होइन, बिएनसी त कति नजिकै छ। मामु छोरोको मामुहरू चाहिँ त्यहाँनिर छ बिएनसी हस्पिटलमा। अब त्यहाँ जाने अनि हामी खाजा खाने। एसिया बुक्स, आमामा एसिया बुक्सको त्यहाँ छ हौ मेन अफिस। अस्ति हामी बसेको होटल ऊ त है छोरा, कहाँ पो थियो?
कुन?
ए ऊ परको थियो, अग्लो छ नि यो अग्लो, त्यहाँ बसेको थियौँ हामी। शर्मा सप्लायर्स अलिक तलै हिँड्नु होला अब, छेउछेउमै यिनीहरूले बजाउँछ होला, कत्रो स्पिड कुदाउँछ। हामी त यति स्पिड कुदाउँदैनौँ त होइन। साथीहरू दसैँ तिहारतिर चाडपर्वको बेला चाहिँ घुम्नु ननिस्किनु पर्ने रहेछ है। लास्टै बिजोग हुने रहेछ। हामी घुम्नै भनेर त आएको होइन, तर पनि बाहिर निस्केको। हिजो धरान गएको, संस्कृति पार्क सुद्धा हेर्नु पाइएन। हर्क साम्पाङसँग फोटो खिच्ने कत्रो रहर थियो मेरो, गयो त माथि त्यो भेटिन्थेछ, तर हामी गएनौँ नि है। मेरो छोरी अनि पुङ छोरो ऊ पर गयो। मामु चाहिँ अब हस्पिटलमा चेकअप गराउने भनेको। खोइ केही नामहरू लेखाएको? डाक्टर कतिखेर आउनुहुन्छ अरे? 9 बजी बज्यो अहिले कति? 8:47, 9 बज्नै आँटेछ नि। 9 बजी आउनुहुन्छ नि त होइन। दुर्गा दाईको हस्पिटलमा आइपुग्यो हामी। दुर्गा दाईको हस्पिटल यत्रो ठुलो हस्पिटल, आम्मामा मान्छेहरू त कति धेरै हो। फेरि के के रहेछ सर मेन्युमा? साथीहरू हामी बिएनसी हस्पिटलमा गएर त्यहाँभित्र अलिअलि मात्रै भिडियो बनाउनु दिँदो रहेछ, भिडियो बनाउनु दिँदैन रहेछ। हामीले भिडियो बनाएनौँ पनि। बाबा र छोरो फेरि हिँड्दैछौँ यहाँ टिकाकै। छोरो गाह्रो परिरहेको छ होला होइन छोरो? छैन? क्याफेमा गएर, बिएनसी क्याफेमा गएर खाजा पनि खायौँ। खाजा त के भन्दा कफी मात्रै, खाजा त के भन्दा कफी मात्रै। अनि मार्केटै मार्केट बनेको रहेछ हौ यहाँ त। शीतल मार्केट अरे, मितल मार्केट अरे। अरे हो बाउको होटल पनि पो रहेछ त हौ। बाउको होटलको विज्ञापन गरिदिउँ ल। हाम्रो पुन्टे चाहिँ यस्तो टिलिक्क भएछ अहिले, अघि त्यस्तो फोहोर थियो नि, अहिले चाहिँ टिलिक्क भएछ। अब टिलिक्क भएछ, अब टिलिक्क भइसकेपछि र साथीहरू हाम्रो पुन्टेको चाहिँ अब यसरी उपचार हुन आँट्यो यहाँनिर। यो यस्तो बनाइदिने हो। यहाँ मुनि नट बल्टुहरू हल्लिएकोहरू सबै कसकास गरेर यो खोलेकोलाई चाहिँ यस्तरी यसलाई पुरै सफा गर्दा नि हुन्थ्यो होला, तर हिलो लागिहाल्छ होइन। हिजो बाटोमा आउँदा यहाँ साह्रो ठोकिएको थियो, यसको के किच्यो होला हौ। साथीहरू बाहिर चाहिँ यस्तो पानी आइरहेछ, म बसिरहेको छु गाडी सर्भिस सेन्टरभित्र। बाहिरको पानी चाहिँ त क्या कालो गाडी यार, आम्मा कालो टाइपको रहेछ हौ। पानी बगाउने गरी आउँछ जस्तो छ यो पानी त। आज अन्तिम पानी परेको जस्तो लाग्यो। आज भनेको 20 गते होइन, 20 गतेसम्म पानी पर्छ नै भनिरहेको थियो नि है। इन्डिया त पुरै डुबान भयो होइन।
यहाँ तपाईँको त त्यो कोसीको पनि त्यो पुलको माथि पानी बगिरहेको छ।
ए कोसी ब्रिजको कोसी बगायो भने त काठमाडौँसँग विच्छेद गरायो होइन। साथीहरू हामी बलिदान फिल्म हेर्ने पर्यो अब, विराज भट्टको एक्सन मुभी। प्याक भइसक्यो त्यो पनि। हरिबहादुरको जुत्ता त 7 बजीदेखि अरे।